संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ र सबै कुरा माग्न पाइन्छ। त्यो पनि संविधानभित्रबाट गर्नुपर्छ। संविधानले शान्तिपूर्ण ढङ्गले परिवर्तनका सम्भावनाहरूलाई इन्कार गरेको छैन, हकहरू दिएको छ। र अहिले पनि केही मान्छेहरूमा उताउलापनहरू देखिँदैछ। म ती राजनीतिक शक्ति र व्यक्तिहरू, शक्ति त नभनौँ समूह भनौँ, त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्। अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पुरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पुरा गर्न कतै प्रतिबन्ध छैन। निरङ्कुशताको समयमा राजतन्त्र भएका बेला राजतन्त्रले प्रतिगमन गर्थ्यो, विभिन्न जनताका अधिकारहरू पटक पटक खोज्थ्यो। अहिले जनताका अधिकार खोसिँदैन, खोज्न मिल्दैन। यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यसकारण यहाँ जनताका नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ र सबै कुरा माग्न पाइन्छ। त्यो पनि संविधानभित्रबाट गर्नुपर्छ। संविधानले शान्तिपूर्ण ढङ्गले परिवर्तनका सम्भावनाहरूलाई इन्कार गरेको छैन, हकहरू दिएको छ। पञ्चायतकालमा दिएको थिएन। बोल्यो भने अनेक मुद्दा लगाइदिन्थ्यो, एक चिज बोल्यो भने अर्कै मुद्दा लगाइदिन्थ्यो। मुद्दा लगाउने मात्रै होइन, मान्छेलाई सामूहिक रूपमा जेलबाट निकालेर ड्याङ्की ड्याङ गोली हानेर मार्थ्यो। हाम्रा साथीहरू 5 जना एकैचोटि सुखानीमा मारिएका थिए, अरू अनेक ठाउँमा मारिएका थिए। जेलबाट निकालेर कति अत्याचार होला, समातेर जेलमा थुन्ने, यातना दिने, त्यहाँबाट जेलबाट बाहिर निकालेर अनि मान्छेको हत्या गर्ने कहाँसम्मको आपराधिक क्रियाकलाप। नखु जेलमा राखिएका 4 जना नेपाली कांग्रेसका युवाहरू, उनीहरूको जाउलाखेलको उकालोमा ल्याएर राति हत्या गरिएको थियो गोली हानेर। अनि त्यो राजतन्त्रको जमाना थियो, लोकतन्त्रमा त्यस्तो हुन सक्दैन। कहिले कहिले लोकतान्त्रिक शक्तिहरू हिंसक हुन खोज्ने, हिंसक प्रवृत्ति देखिन खोज्छ कहिले कहिले, त्यस्तो गर्नु हुँदैन। हिंसक प्रवृत्ति होइन, मान्छे मारेर, कुटेर, लुटेर, कब्जा गरेर चुनाव जित्ने कुरा लोकतान्त्रिक प्रणालीभित्र हुँदैन। जनतालाई पैसा बाँडेर, झुटा कुरा गरेर, आश्वासन बाँडेर, भ्रम दिएर जित्ने पनि जित होइन। त्यसकारण सही ढङ्गले स्वस्थ प्रतिस्पर्धाबाट लोकतन्त्र अगाडि बढ्छ। स्वस्थ प्रतिस्पर्धा, शान्तिपूर्ण अवस्था र राष्ट्रिय एकता आवश्यक छ। अनेक प्रकारका साम्प्रदायिक विद्वेष भड्काउने, जात जातका बीचमा अनेक प्रकारका विद्वेषहरू भड्काउने कुराहरू उचित हुन सक्दैन। हामी विविधतामा छौँ, तर हामीलाई सामाजिक न्याय र समानता र त्यस बाटोबाट सामाजिक सद्भाव र त्यस सामाजिक सद्भावले राष्ट्रिय एकता मजबुत बनाउनु छ र एकताबद्ध नेपालीहरूको प्रयासले नेपाललाई सुशासन र समृद्धिको बाटोबाट अगाडि बढाउँदै समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ। यस देशलाई समृद्ध देश बनाउनुपर्छ, धनी देश बनाउनुपर्छ। यहाँका जनतालाई कुनै दुःख कष्ट नभएका सम्पन्न, समृद्ध, सुखी, शान्ति, सुव्यवस्था, अमन चैन भएका, कसैले अपमान गर्न नपाउने, हेप्न नपाउने कुनै प्रकारको जीव ज्यान सम्पत्ति मान सम्मान केहीमा पनि कतैबाट खतरा नभएका सुखी नेपाली जनता बन्न दिनुपर्छ, बनाउनुपर्छ। यस उद्देश्यका लागि एकजुट भएर अगाडि बढ्नु परेको छ नेपाली जनताले। तसर्थ यस बाटोमा हामी क्रमशः अगाडि बढ्दै गएका छौँ र यस अस्पतालको निर्माण, यसको सञ्चालन यसै प्रयास अन्तर्गत नै भएको छ। हामी नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ, नेपाललाई समृद्ध बनाउन चाहन्छौँ। उपचार पाएन भने सुखी हुन सक्दैन, समृद्धि भएन भने सुखी हुन सक्दैन, गरिबीमा सुखी हुँदैन मान्छे, भोकमरीमा सुखी हुँदैन मान्छे, अभावभित्र सुखी हुँदैन मान्छे। त्यसकारण गरिबी र अभावबाट मुक्त नेपाल हुनु पर्यो। म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, बनाउन सकिन्छ, यहीँ बन्छ, यहीँ हुन्छ। मैले पहिलो किडनी ट्रान्सप्लान्ट गर्दा भारत जानु परेको थियो, किनभने यहाँ ट्रान्सप्लान्टेसन हुँदैन थियो। दोस्रो किडनी अस्ति फागुन 21 गते 4 वर्ष पुरा भयो, मैले नेपालमै गरेँ। नेपालमा किडनी ट्रान्सप्लान्ट गरेपछि पेट दुख्ने पनि छैन, टाउको दुख्ने पनि छैन, हाच्छिउँ पनि आउँदैन, खोकी पनि लाग्दैन। नेपालमा राम्रो ट्रान्सप्लान्ट हुन्छ, हाम्रा डाक्टरहरू सक्षम छन्। विदेशमा हुने अपरेसन र यहाँ हुने अपरेसन उही हो, उस्तै कैँचीले काटिन्छ, उस्तै चिजले सिलाइन्छ, उही प्रविधि हो, उही विधि हो। र हाम्रा डाक्टरहरू थुप्रै अपरेसन गरी गरिकन सिद्ध हस्त भएका छन्। त्यसकारण अब कामको खोजीमा पनि, उपचारको खोजीमा पनि, शिक्षाको खोजीमा पनि वास्तवमा विदेश गइराख्नु पर्दैन। तपाईँहरूलाई बताउँ, गाउँमा पढेका हाम्रा हिजोका ग्रामीण स्कुलमा पढेका विद्यार्थीहरू अमेरिकामा अङ्ग्रेजी पढाउने प्रोफेसर छन् अहिले थुप्रै थुप्रै अमेरिकामा अङ्ग्रेजी पढाउने प्रोफेसर, अरू विषय पढाउने प्रोफेसर नेपालीहरू छन्। नेपाली त छन् भने अरू हुनै भए। नेपालका गाउँमा पढेका विद्यार्थीले अमेरिकामा गएर अङ्ग्रेजी पढाउँछन्, अरू विषय पनि पढाउँछन्। नेपालको पढाइ कमजोरै भए अनि उनीहरूले कसरी त्यहाँ गएर अङ्ग्रेजी पढाउँछन्? यो नेपालको पढाइ चाहिँ कामै नलाग्नेछ भन्ने होइन। पढाइको गुणस्तरलाई अझ माथि उठाउनु पर्नेछ, विश्व प्रतिस्पर्धामा पुर्याउनु पर्नेछ, सबै चिजलाई हामीले विश्व प्रतिस्पर्धाको स्तरमा उठाउनु पर्नेछ। तर हीन ग्रन्थीले हामी सक्दैनौँ, हामी केही होइनौँ, हामी गर्न सक्दैनौँ होइन, हामी विद्वान पुर्खाका सन्तान हौँ। दुनियाँमा उपचार भन्ने कुरा यही धरतीमा सुरु भएको थियो। उपचार भन्ने कुरा यही धरतीमा अपरेसन भन्ने कुरा सुरु भएको थियो। यो 3000, 3500, 4000 वर्ष अगाडिको कुरा हो। 2800 वर्ष अगाडि सुश्रुतले यही ठाउँमा अपरेसनहरू गरेका थिए। बाँकी पश्चिमा आधुनिक चिकित्सा विज्ञानका जनक अरिस्टोक्रेट भन्ने उनी 400 वर्ष पछाडिका हुन्। यहाँ अपरेसन अथवा शल्यक्रिया यहाँ गरिसकेपछि 400 वर्षपछि त्यहाँ उपचार विधि, उपचार पद्धति भन्ने कुरा त्यहाँ सुरु भएको हो। हाम्रोभन्दा 400 वर्ष, हाम्रो अपरेसनभन्दा 400 वर्षपछि अरू उपचार विधि भन्नेको त हाम्रो धेरै हजारौँ वर्ष पुरानो उपचार विधि हो, पद्धति हो। त्यस्तो ठाउँमा उपचार हुँदैन। औषधिका निम्ति जडीबुटी आदि यहीँ छ, सामानहरू यहीँ छ। तर हामी आज जसरी एलोपेथिक भनेर औषधि खाने गर्छौँ त्यसलाई अझ हामीले परिवर्तन गर्नै पर्नेछ। बढी रासायनिक ढङ्गले तयार गरिएका भन्दा मौलिक ढङ्गले तयार भएका त्यस्ता औषधिहरू बढी प्रभावकारी र साइड इफेक्ट नभएका हुन सक्दछन्। विज्ञानले यो खोजी गरिरहेका छ। तसर्थ हाम्रो ठाउँ कमसल होइन। हाम्रा युवाहरूलाई म भन्न चाहन्छु, अरूले देश बनाइदिने होइन, हामी आफैले बनाउनुपर्छ। यस काममा हामी जुटौँ, लागौँ। आजको 81 सालको नयाँ वर्षको यस दिनले नयाँ उत्साहका साथ, नयाँ आत्मविश्वासका साथ अगाडि बढ्न हामी सबैलाई प्रेरणा दियोस्। म सबैमा नयाँ वर्ष 2081 सालको धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु सबैलाई। नयाँ वर्ष सबैका लागि उन्नति, प्रगति, सुस्वास्थ्य र सफलताको वर्ष हुन सकोस्। यस अस्पतालले सबैलाई स्वास्थ्य क्षेत्रमा आवश्यक सेवा दिन सकोस्, प्रगति गर्दै जाओस्, यही शुभकामनाका साथ यसमा योगदान गर्ने सबै महानुभावहरू, यसमा क्रियाशील सबै महानुभावहरू सबैप्रति धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।